अब जुन जुन मान्छे त्यहाँ पुगे उनीहरू पाए, नपुग्ने नपाए। एकजनाले राहत लिएर आए 50वटा अथवा 60वटा अथवा 100वटा, एकतर्फबाट बाँड्न जाँदा जाँदै उतै सक्यो, यता अरू मान्छे बाँकी नै छन्। कसैलाई दुईपल्ट, कसैलाई तिनपल्ट, कसैलाई एकपल्ट मात्र पाइरहेछन्। अनि फेरि अर्कोले आयो, फेरि उतैबाट बाँड्दै बाँड्दै उतै सकिरहेछ, बाँकीको बाँकी नै रहिरहेछ। कोही उतातर्फ बाँड्दै पस्दै हिँड्दैछन्, अनि यहाँ आउँदा आउँदै सक्यो। फेरि अब दिनेहरूलाई पनि थाहा छैन कसले पायो कसले पाएन भनेर। अब कहाँ बस्ने, के खाने? भकारी हजुर हेर्दै हुनुहुन्छ, भकारीको धान के भयो, कसरी गयो, कहाँ गयो त्यो थाहै छैन। त्यसको छाना पनि गयो, घर भत्किसकेको छ, छोरो घाइते भइसकेको छ। दैवले के कस्तो गरिदिनु भएछ, अब यो चाहिने नसोचेको कुरा, नसुनेको कुरा, नजानेको कुरा अहिले हामीले देख्न पाइरहेका छौँ।